हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आज फेरि पनि धेरै धेरै दिनको बादमा म तपाईहरुसँग एउटा भिडियो सेयर गरिरहेको छु। र मैले धेरै लामो समयदेखि भिडियो अपलोड गरिरहेको छुइनँ। र आजको दिन चाहिँ तपाईहरुसँग यो मेरो मोन्स्टेरा देखाइरहेको छु, यो जुन चाहिँ मैले लास्ट अक्टोबर 2024 मा कालिम्पोङबाट लिएर आएको थिएँ। र अब चाहिँ निकै गर्मी बढिसकेको छ र मेरो यो मोन्स्टेराको प्लान्टहरू पनि निकै ठुलो भइसकेको छ। र आज चाहिँ म यसको कटिङ गरेर यसलाई प्रोपागेट गरौँ भनेर चाहिँ मैले तयारी गरेको छु। र त्यसकारण म यसको भिडियो पनि बनाएर तपाईहरुलाई म देखाउनेछु। र एकदमै राम्रो राम्रो पत्ताहरू आएको छ यसरी टपमा। मैले ल्याउँदाखेरि भएको पत्ताहरू यहाँ यस्तो अलिक पुरानो यसरी डढेर गएको छ, जलेको छ। अनि यसमा चाहिँ त्यति साह्रो त्यस्तो आएको छैन, जलेको छैन। यो दुई खालको छ, दुईटा छ मसँग, अझै मसँग दुईटा सानसानोहरू छ। यिनीहरू चाहिँ अलिकति ठुलो ठुलै भएको छ। र अब चाहिँ यिनीहरूको कटिङ गरेर म यसको कटिङहरू चाहिँ प्रोपागेट गरौँ भनेर चाहिँ मैले आज तयार गरेको छु। र तपाईहरुलाई म यसको कटिङ गरेर देखाउँछु। यसको टपहरू चाहिँ एकदमै हेर्नुहोस्, जराहरू पनि एकदमै एरियल रुटहरू ठुलो ठुलो आएको छ। र यसमा चाहिँ एल्बो हेर्नु, हाफ मुन एकदम दामी पत्ता आएको छ हेर्नुहोस्। यसको फेनिस्ट्रेसन पनि राम्रो छ र यो पनि एकदमै राम्रो छ। अनि यसरी यो जराहरू यति लामो लामो भइरहेको छ यहाँ हेर्नुहोस्, यो जराहरू यिनीहरूलाई चाहिँ म काटेर अब यसलाई तयारी गर्नु पर्यो भनेर चाहिँ आज मैले यो एउटा ब्लेड लिएको छु यसलाई काट्नको निम्ति। र म यसको टपमा चाहिँ यसरी यो टपबाट यसरी काट्नु पर्यो। अनि एउटा एउटा आँखाहरू यसरी यो जुन चाहिँ नोडहरू छ यसमा काटेर म कतिवटा हुन्छ त्यो काटेर निकाल्नेछु। अनि म माथि मेरो काम गर्ने ठाउँमा लगेर चाहिँ यिनीहरूलाई म गमलामा हालिदिनेछु। र म अब काट्नेछु। बारुकले मलाई हेल्प गर्नेछ। ल बारुक, यो फिङ्गर। र यो नोडमा म काट्नेछु। यसको यहाँ एउटा एरियल रुट यहाँ निस्किरहेको छ र यो पनि छ। यसलाई चाहिँ म यो दुईवटा पत्तालाई म निकाल्नु पर्यो माथिबाट। सबैभन्दा पहिला चाहिँ यहाँबाट काटिदिनु पर्यो। र एउटा टप कटिङ भयो हेर्नुहोस्। यसमा यसको यहाँ एउटा लामो छ एरियल रुट, अनि यसको सानो पनि यहाँ आइरहेको छ। यो चाहिँ टप भयो, एउटा भयो। र यसरी नै म यिनीहरू सबैलाई एउटा एउटा नोट गरेर पनि काटिदिनेछु यहाँ। र यो सिङ्गल नोटको भयो, यसमा पनि हेर्नुहोस् जरा छ। र यो सबैलाई चाहिँ म अब प्रोपागेट गर्नेछु। र यसको दुईवटा निस्क्यो, अझै पनि सिङ्गल थर्ड भयो। यसमा पनि तिनवटा जरा हेर्नुहोस्, तिनवटा निस्क्यो। अनि यसलाई यहाँबाट फेरि चारवटा भयो, पाँचवटा। यसको चाहिँ जरा पनि यसरी मुनि माटोमा गइसकेको छ। पाँचवटा भयो। अनि अझै यहाँ एउटा छ, यसलाई म यहाँबाट निकाल्नेछु। छवटा। अनि यसको सातवटा यहाँसम्म काट्नु पऱ्यो नि, यहाँ र यहाँबाट चाहिँ यसको ग्रो हुनेछ। र म यहाँ पनि काटेर निकाल्छु यसको नि। यसको पनि जरा मुनि गइसकेको छ कि एकदम। यसको चाहिँ जरा पनि मुनि पसिसकेको छ है यसरी। र एउटाबाट सातवटा निकालेँ मैले। र यसरी नै अब यसलाई चाहिँ यहाँ फङ्गिसाइड लगाएर म यसलाई ड्राई गर्नेछु अनि र अर्कोलाई पनि म त्यसरी नै काट्नेछु। र यो बोर्ड एउटाबाट चाहिँ मैले सातवटा पिस निकालेको छु। र अब यसलाई चाहिँ म पटमा गएर माथि यसरी पटिङ मिक्स तयार गरेर पटमा हाल्नेछु। र यसमा अझै पनि एउटा, दुईवटा, तिनवटा, चारवटा पत्ता बाँचेको छ। अब यसको ग्रोथ यहाँबाट साइड साइडबाट हुन्छ। यसलाई पनि म यसरी नै काट्छु र दुइटैलाई देखायो भने चाहिँ म एकदम धेरै भिडियो हुने रहेछ। र यो मैले काटेकोहरू चाहिँ हेर्नुहोस्, योहरूलाई म अब लगेर गमलामा हाल्नेछु। मसँग पत्ताको मल छ, पर्लाइट र कोकोपिट छ। यो तिनवटाको मिक्स बनाएर चाहिँ म यिनीहरूलाई गमलामा हालिदिनेछु। र अबको केही महिनामा यिनीहरू तयार हुनेछ। र यो टप कटिङ चाहिँ यसको जरा राम्रोसँग जाग्ने बित्तिकै यसको सेलको निम्ति तयार हुन्छ। र अरू चाहिँ अलिकति समय लाग्छ होला, यो एउटा वान नोट मात्रै काटेको चाहिँ अलिकति समय लाग्छ होला। र यसरी मेरो नर्सरीमा मोन्स्टेरा यो एल्बो पनि तयारी भइरहेको छ र केही महिनाको बादमा मेरो दोकानमा एभाइलेबल हुनेछ। र भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र नयाँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। म लामो समयदेखि मैले भिडियो हाल्नु पाएको छैन र तपाईँहरूसँग म फेरि पनि मेरो च्यानलमा भिडियोहरू म कन्टिन्यू गर्नेछु र यस्तै फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र यस भिडियोबाट चाहिँ म बिदा लिन्छु। Bye bye and happy gardening.